पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, यो पाथीभरा अनलाइन टेलिभिजन हेरौँ एकै च्यानल।
सबै अभिभावक, सम्पूर्ण यस क्षेत्रका ऊर्जाशील व्यक्तित्वहरूको एकदमै सशक्त प्रयासबाट विद्यालयले यो गति प्रदान गरिरहेको छ। आगामी दिनमा अझ सफल बनोस्, यही कामना पनि यो कार्यक्रमको पानसको बत्ती उज्यालो भए झैँ यस क्षेत्रमा यस विद्यालयले उज्यालो छर्न सकोस्। र साथीहरू,
मैले आफ्नो प्रतिवेदनलाई अगाडि बढाउने अनुमति चाहन्छु। विक्रम सम्वत 2000
सारा राई आउनु भएन नि? यस्तो खोइ खोइ, म त फेरि एकचोटि सारा राई उद्घोष गर्ने त।
कक्षा 1 ग का सारा राई, सारा राई जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो स्टेजमा आउनुहोला।
दिवस हो, तथापि विद्यालयको प्राविधिक समस्याका कारण हामीले केही दिन पछि सारेर आज 20 गते मनाउन गइरहेका छौँ। आजको दिन विद्यालयको स्थापना कालदेखि आजसम्मका महत्त्वपूर्ण गतिविधिहरू र आगामी दिनहरूमा गरिने यस श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय विक्रम सम्वत 2026 साल माघ 17 गते तत्कालीन स्वागत सम्मानमा खटिनुहुने शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्दछु र अनुमति चाहन्छु। हाम्रो विद्यालयमा आन्तरिक स्रोतबाट छात्र तथा छात्रा शौचालयहरूको व्यवस्थापन तथा मर्मत सम्भार भइरहेको छ। त्यस्तै गरेर बाल शिक्षा नर्सरी कक्षादेखि कक्षा 1 सम्म स्मार्ट टिभीको व्यवस्थापन विद्यालयको आन्तरिक स्रोतबाट नै गरिएको छ भने कोशी प्रदेश सरकारको अनुदान सहयोगमा 3वटा इन्टरेक्टिभ प्यानल, पुस्तकालय र विज्ञान प्रयोगशालाको व्यवस्था गरिएकोमा हाल इन्टरेक्टिभ प्यानलहरू मर्मत गर्नुपर्ने अवस्थामा रहेका छन्। त्यस्तै गरेर सङ्घीय सरकारको
प्रधानाध्यापकज्यूहरू, नेपाल शिक्षक महासङ्घ पुस्ताक्षी नगर समितिका अध्यक्ष बेहुनु कार्कीज्यू, अभिभावकज्यूहरू र यस विद्यालयमा अध्यापक र शिक्षक साथीहरू, साथै विद्यार्थी भाइ बहिनीहरू सबैमा विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अभिवादन, नमस्कार। विद्यालयले 55 वर्ष पुरा गरी 56 वर्ष प्रवेश गरिसकेको लामो इतिहास सँगसँगै यस राष्ट्रिय रमणीयले यस क्षेत्रमा धेरै जनशक्ति उत्पादन गरेका छ। हाम्रो विद्यालयले यस क्षेत्रमा मात्र नभएर नेपालमा विभिन्न ठाउँमा आफ्ना विद्यार्थीहरूलाई यहाँबाट उत्पादित भएका विद्यार्थीहरूले नाम कमाउनु भएको छ र यस सन्दर्भमा पछिल्ला समयहरूमा सामुदायिक विद्यालयमा अलिकति समुदायप्रतिको चासो राम्रो भएका सामुदायिक विद्यालयहरू शैक्षिक रूपमा अलिक राम्रो हुँदै गएका र समुदायलाई विद्यालयतर्फ आकर्षण गर्नका लागि विद्यालयप्रति उदासीन हुनुभएको यहाँहरूले यो 56 वार्षिक उत्सवमा।
व्यवस्था गरिएको छ भने वातावरण संरक्षण।
मेयर नरमाया कार्कीज्यूलाई हार्दिक स्वागत गर्दै पुनः म मेरो आफ्नो प्रतिवेदनलाई निरन्तरता दिने अनुमति चाहन्छु। भई आउनुभएका तत्कालीन शिवगञ्ज गाउँ पञ्चायत वार्ड नम्बर 7 विद्यालय सञ्चालन समितिको अध्यक्ष भई उहाँहरूको सक्रियतामा तत्काल कक्षा 6 देखि 10 सम्म पठन पाठन हुने गरी श्री नेपाल राष्ट्रिय रमणीय आदर्श हाई स्कुलको नाममा विधिवत स्थापना दुईपल्टसम्म एसएलसी परीक्षामा परीक्षार्थी सामेल गराइसकेपछि राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले एउटै नहुने भनेर जनआदर्श मावि शिवगञ्जलाई मावि कायम गरी यस विद्यालयलाई नेतृत्वहरूको पहलमा पुनः विक्रम सम्वत 2037 सालदेखि 17 गते तत्कालीन गृहमन्त्री श्री पद्मसुन्दर लावतीज्यूबाट राष्ट्रिय रमणीय आदर्श माविको रूपमा माध्यमिक तह कायम गरी उद्घाटन गरेर पुनः स्थापित गरिएको पाइन्छ। स्थापना कालदेखि विभिन्न उतार चढाव पार गर्दै विभिन्न समस्याहरू झेल्दै विक्रम सम्वत 2042 सालदेखि स्रोत केन्द्र विद्यालयको रूपमा स्थापित रहेको यस विद्यालयले खास गरी लामो समयसम्म भवनको समस्या झेल्नु परेको देखिन्छ। विद्यालयसँगै जोडिएको महेन्द्र राजमार्ग निर्माणको समयमा भूकम्प
5 मिनटमा जस्तो हुन्छ त्यस्तै बुझाउनुपर्छ ल।
समय सुरु है।
हजुर,
ए नानी नानी नानी, उता बाबु,
यो त उहाँहरूको यहाँ रोल नम्बर वाइजको यहाँ स्टिचले टाँसिदिनु पर्ने चाहिँ
स्टिच चाहिँ कहाँ छ नि? यहाँ सरकोमा छ कि त्यहाँ? नानी, स्टिच छ त्यहाँ? खै यहाँ काटी छ कि हेर्छु है, काटी रहेछ।
होइन, त्यहाँ भरे भरे उहाँहरूको नाममा
उहाँहरूको नाममा टाँसिदिनु पर्यो।
कति 11वटा चाहियो होइन हामीलाई?
1 2 3 4 5 6 7 8 9 10 11 जना हुनु पर्यो।
र छात्रवृत्तिका दाता हुनुहुन्छ, उहाँलाई म स्टेजमा हार्दिक स्वागत गर्दै पुरस्कार वितरण गरिदिनु हुन, पुरस्कार वितरण गरिदिन संलग्न भइदिनु हुनका लागि उहाँहरूलाई प्रतिनिधि र संस्थाका प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दछु। र ग्रहण गरिदिनका लागि भाइ समीर खाती अभिभावकलाई उपस्थित भइदिनुको लागि अनुरोध गर्दछु। र सहजीकरण गरिदिनु हुन आदरणीय छवि लमाडी सरलाई म हार्दिक अनुरोध गर्दछु।
समय पनि
अभिभावक सम्मान जनाइदिनु हुन म आदरणीय प्रकाश दादा सरलाई म हार्दिक अनुरोध गर्दछु।
घुमाउने टपरी दुनियाँको खाजा।
टपरी खाजा घुमेन है तपाईँको।
हाम्रो कुरालाई ध्यान नदिई टपरी गाँस्नु होला, ढिलो हुन सक्छ।
यो त सकिसक्नुभयो, ट्रिक लाउनु भयो नि त, दुइटै पातको मात्रै। यस्तोलाई त के पो भन्छन्, बोता कि बोता पो भन्छन्, दुईटा पातको होइन?
सोधिसक एकजना।
यो त चलनै हरायो नि हो टपरा गाँस्ने त। पहाडमा त अनि बिहे हुँदा एक महिना अगाडिदेखि अनि टपरा गाँस्ने चलन चाहिँ बेलुका भेला भएर है।
अरुण सर,
हजुर,
12:02 जाँदा टाइममा भनिदिने। एक नम्बर।
एक नम्बर मैले ल्याएन।
उपस्थित अभिभावकज्यूहरू, सर्वप्रथम त आजको हाम्रो कार्यक्रम स्थापित समय निर्धारित समयभन्दा केही ढिलो भइरहेको छ, त्यसमा हामी आयोजक परिवार क्षमा याचना गर्दछौँ।
हाम्रो प्रमुख अतिथिको आगमन अझै पनि हुन सकिरहेको छैन, जसले गर्दा औपचारिक रूपमा हाम्रो कार्यक्रम उद्घाटन हुन बाँकी नै छ। तथापि समयको पाबन्दीलाई मध्यनजर गर्दै कार्यक्रम अघि बढिरहेको छ। यहाँहरूलाई धैर्य धारण गरेर बसिरहनु भएकोमा सर्वप्रथम त हामी आभारी छौँ। श्रीमान सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यस विद्यालयमा विभिन्न शीर्षकहरूमा छात्रवृत्ति तथा अक्षय कोष स्थापना गर्नुहुने शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, पूर्व प्रज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका पूर्व अध्यक्षज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै उपस्थित पत्रकारज्यूहरू, स्थानीय कलाकारज्यूहरू, सम्पूर्ण शिक्षक तथा कर्म दर्शक दीर्घमा रहनुभएका उपस्थित सम्पूर्ण महानुभावहरूमा विद्यालयको तर्फबाट।
कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, यो पाथीभरा अनलाइन